गाइज हेर्नु, मैले चाहिँ टिका लगाएर भइसक्यो, मामाहरू टिका लगाउनु पारेँ है।
म चाहिँ गिफ्ट ओपन गर्दैछु होइन, दिदीको गिफ्ट। ल गाइस, फाइनली आइपुगेको अवस्था खाजा चाहिँ के बन्दीपुर केबल कारमा मेरो पनि सेयर छ भनेर गफ। Okay guys, welcome back to my channel. आज चाहिँ म चितवन राइड गर्दैछु होइन। चितवन चाहिँ म टिका लाउन जाँदैछु आज चाहिँ भाइ टिका। अनि अहिले चाहिँ कति बज्यो, ठ्याक्कै 7 बजे होला, 7:15 भयो। सो म चाहिँ अब लाग्दैछु चितवनतर्फ। चितवन दिदी घर भएको भएर चाहिँ म चाहिँ टिका लाउन गएको हो होइन। हिजो जाने कुरो थियो, तर अब हिजो फेरि अब त्यस्तै भयो, केटाहरूको प्लान नै थियो हल्का रमाइलो गरौँ भनेर। अनि त्यही भएर चाहिँ हिजो गएन, नत्र म हिजो गएको भए अलिक सजिलो हुन्थ्यो होला, तर केही भएन। बाटो राम्रो छ अनि होपफुल्ली बाटो त्यस्तो प्याक छैन होला। प्याक छैन भने चाहिँ म 3 घन्टा, 3 साढे 3 घन्टाभित्र त म पुग्छु भन्ने मेरो टार्गेट हो। Let's see के हुन्छ। अनि आज चाहिँ म हार्लीमा छु। हार्ली चाहिँ किन भन्दाखेरि चाहिँ डर्टमा जान मन त थियो। हार्लीमा जति म ढुक्क भएर जान्छु नि त्यति मेरो डर्टमा त्यस्तो उस हुँदैन कि, किनभने तेलहरू अब कति थोरै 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 जाने अनि छिटो सकिने कि, लाइक 15 भन्दा धेरै दिन्न नि त। अनि त्यही भएर पनि तेल सेल सक्यो यताउता भयो भने झ्याउँछ भनेर चाहिँ मैले आज बुलेटमै आएको छु। मैले चाहिँ मेरो हार्लीमा, जुनले चाहिँ मेरो ढुक्कले तेल नि दिन्छ, धेरै नि अट्छ होइन त नि। त्यही भएर चाहिँ म हार्लीमा छु। सो बाइक पनि सर्भिसिङ गरेको हिजो मात्र हो, ढुक्क भएर जाँदैछु म। अहिले चाहिँ पृथ्वी चोकतिर आइपुगेँ। पृथ्वी चोक कटेँ। पृथ्वी चोक कटेपछि चाहिँ के भन्छ अरे, त्यस्तो क्राउड छैन क्या, ट्राफिक चाहिँ अब मान्छेहरू उठेकै छैन होला, कोही कोही चाहिँ अब सुनसान सुनसानै छ बजार चाहिँ। अब रोड कस्तो हुन्छ होइन। सबभन्दा फर्स्ट चाहिँ म तेल हाल्छु यहाँनिरको पेट्रोल पम्पमा। तेल हालेर फुल तेल हाल्छु होला सायद। फुल तेल हालेपछि चाहिँ अब ढुक्क भएर हिँड्न पाइयो। लामा ए खुले छैन। म पहिला पनि एकचोटि जाँदाखेरि तेलै खुलेको थिएन क्या, पहिलाको पालि पनि चितवनै पुग्दाखेरि 24 पट्टि पुग्ने बेलामा तेल नभएर ल्याङ भयो। आज किन हो यस्तो ढिलो? मैले पारिपट्टि हेर्नै बिर्सेँ यार, नखुल्दो रहेछ त बिहानै त। ओके केही छैन, तेल अझै दुई उस छ भनेको विजयपुरमा हाल्यो नि केही फरक पर्दैन। Okay let's go. त्यो चिसो सुरु भइसकेको रहेछ यार, तर ल एयरपोर्ट गरिसकेँ म चाहिँ। तेल चाहिँ कतै खुलेको छैन यार। सायद यो विजयपुरको पेट्रोल, विजयपुर ब्यारेकको के त्योमा त खुल्छ होला। त्यहाँ खुल्यो भने चाहिँ त्यहाँ हाल्ने हो तेल होइन। तेल फुल हाल्न पाइसक्यो म ढुक्कले डढिन्छु भनेको तेल। ल म्या, यहाँको नि पेट्रोल पम्प खुलेको छैन त, किन रहेछ? थ्याट। यहाँ चाहिँ पेट्रोल पम्प खुलेको रहेछ। सो म चाहिँ यहाँ हाल्छु, बरु लाइनै कुरेर भने हाल्नु पऱ्यो होइन, पछि फेरि के हो के हो। ल अब चाहिँ तेल पनि फुल भयो होइन, ढुक्क नि भयो। अब मस्त दौडिनु पर्छ सरर। तर अब हिजो रातभरि त्यता हिँड्यो अनि 2 घन्टा नसुतेर डाइरेक्ट हिँड्दाखेरि चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। एउटा फ्रेसै भएन नभए जस्तो भयो क्या, मुखै आँखै कस्तो फुलेकै छैन यार। ओके अहिले चाहिँ हामी तालचोक आइपुगिसकेको अवस्था छ। तालचोक आइपुग्दाखेरि चाहिँ कति भयो, 15 मिनटमा आइपुगेको थियो होइन। ठिक छ, राइडिङ is good, बाटो is good. अब तेल पनि हालेँ, तेल पनि फुल भयो। अब ढुक्क। यतातिरको ठाउँ नै यस्तो हो कि उहाँ पोखरामा घाम टड्किसकेको थियो, यतातिर चिसो भयो यार त। तलपट्टि फेरि नर्मल ज्याकेट लगाएर आएको, एकदमै चिसो भएको अवस्था छ।
छ होइन त। एकनाथ आइसक्यो यतातिर। यस्तो पोस्ट बनाएर त्यो खै। ओके, खैरेनी टाढा आइपुगेको अवस्था छ। खैरेनी टाढा आउँदाखेरि चाहिँ चिसो चिसो अलिकति कम भयो जस्तो फिल भयो, तर उज्यालो चाहिँ भएन होइन। कतिमा 58 भनेको आधी घन्टामै आइपुग्यो। यही हिसाबले गयो भने त डौल ठ्याक्कै 1 घन्टामा पुगिन्छ होला। चिसो छ, स्पिड हान्नै पाइएको छैन। 60 70 70 80 भन्दा हाल्न सकेन। यताको घर उस त यार अपर हान्ने बेलामा जस्तो बिहानै हिँड्छु भन्ने भयो भने त नसक्दो रहेछ, यस्तो अँध्यारो हुन्थ्यो होला क्या। अहिलेसम्म 8 बजिसक्यो ल, उज्यालै भएन यार। यस्तो त हो माहौल। ल अहिले चाहिँ हामी यो के हो यार, अकला देवी मन्दिर आइपुग्नु लाग्यो होइन। यतातिर चाहिँ पुरा शीत परिरहेको रहेछ क्या। मैले चाहिँ अझै भाइजर लगाएर हिँडेको थिएँ नि त, भाइजर निकालेको पुरा आँखाभरि शीत आइरहेको क्या। ल भनेको त जाडो महिना त टोटल्ली सुरु भइसकेको रहेछ यतातिर त। हुन त यो ठाउँ अलिकति गहिरो ठाउँमा छ नि त होइन, त्यो भएर नि होला। अझै खुलेन यार यतातिरको मौसम यार, त चिसो चिसो छ केटा हो, चिसो चिसो छ। यहाँ बुवाहरू चाहिँ पुरा घाम ताप्दै होला बिचरा, घाम निस्केला भनेर घामै निस्केको। मलाई फेरि यस्तो ओह्रालोहरूमा फेरि झ्याप्पै हालौँ जस्तै लाग्दैन कि। ल अलराइट है त, हामी चाहिँ डौली आइपुग्यो पुलमा। यो पुलमा आउँदाखेरि चाहिँ ठ्याक्कै 8:22 भयो भनेको ठ्याक्कै कति भयो, 4:50 मिनट 45 मिनट जतिमा आइपुगेछ। छुचु यतातिर चाहिँ हल्का उज्यालो उज्यालो भइसकेको अवस्था देखिन्छ, तर चिसो छ केटा हो, चिसो चाहिँ होइन। मलाई फेरि यो बाइकले अघिदेखि ओभरट्याकै ओभरट्याक गरिरहेको क्या, त्यो सुडोले बवाल चलाउँदो रहेछ। अनि यो ब्रोहरू चाहिँ सायद काठमाडौँतिर जान लाग्यो होला, टाढै जान लाग्यो जस्तो। यिनीहरूसँग चाहिँ यसो रेस हान्दै जानुपर्छ, किनभने यिनीहरूले खतरै चलाछ। यसले म चाहिँ यतापट्टि घुमेँ, किनभने किन घुमेको भन्दाखेरि चाहिँ यसो कन्टेनरमा आएपछि चाहिँ कफी खाऊँ जस्तो लाग्छ। अनि हिजो निद्रा पनि पुगेको छैन नि त, त्यही भएर चाहिँ एउटा सिङ्गल सर्ट अमेरिकानो खाएर जानु पर्ला जस्तो लागेर च्याक्क लगाएर होइन। ओके, हामी चाहिँ यहाँ कन्टेनरमा छौँ। एउटा सिङ्गल सर्ट बनाइदिनु न, सिङ्गल सर्ट हजुर। चिसो छ क्या हो? म चाहिँ अहिले कन्टेनरमा छु, कन्टेनरको कफी। अनि यहाँ चाहिँ अहिले ठ्याक्कै कति बजी भन्दा चाहिँ 8:24 भयो होइन। ठ्याक्कै एक घन्टामा पोखरादेखि यहाँसम्म च्याक्क लगाएर अब चाहिँ दौडिनुपर्छ। किनभने हिजो निद्रा लागेको, निद्रा हिजो रातभरि सुतेन नि त, अनि त्यही भएर चाहिँ नि आँखा यस्तो भएछ। अनि अब ट्याक्क अमेरिकन खाएपछि चाहिँ अलिकति फ्रेस भइन्छ भनेर टक्क खानुपर्छ। अलिक तातो, आमाम यस्तो मजाको बाफ आएको छ। के म चाहिँ कति मिनट 10-15 मिनट बसेर कफी खाएँ होइन। 8:47 मिनट भयो। यहाँ पनि मिठो स्क्रच भएछ मेरो बाइकको। अब यहाँबाट कति मिनट लाग्ला? मस्त 20 मिनटमा डुम्रेबाट 30 मिनटमा उता 9:30 त्यस 10 बजीभित्र चाहिँ म पुग्नु पऱ्यो होइन त। सो त्यही हो, अब टक्क आउँदाखेरि तपाईँहरू पनि आउँदाखेरि चाहिँ कफी खानु चाहिँ नबिर्सिनु होला। मिठो बिन्स छ यहाँको होइन।
अब मान्छे डल्ले भए पनि के अरे बाइक चाहिँ अग्लै चलाउन मजा हुँदो रहेछ कि। यसमा नि अब कम्फी त भयो, तर आजकल अब धेरै जसो डटै लिएर हिँड्ने पनि बानी भएको भएर अलिकति कस्तो कस्तो फिल चाहिँ भइरह। अनि त्यही माथि मैले यसपालि चाहिँ यो ह्यान्डल अलिकति अलिकति यस्तो यस्तो हुन्छ नि त, मैले चाहिँ अलिकति यतापट्टि पारेको छु कि योलाई चाहिँ। अब त्यही भएर अलिकति कस्तो कस्तो चाहिँ भइरह, नत्र बाइकले चाहिँ मिठै तानेछ होइन। अनि मेरो अब बाटो पनि राम्रो छ, अनि बाटो पनि खाली खाली नै छ नि त, त्यही भएर पनि it was good. एक घन्टामा यतातिर आइपुग्यो, 1 घन्टा 10-15 मिनटमा। यो फेरि भाइजर फेरि खोस्टा भएछ क्या धुलोले यार, भाइजर लाम भने त्यो भयो। बाटो त बवाल भइसक्यो नि यार अहिले त यार। ओके अल राइट, हामी चाहिँ डुम्रे बजार आइपुगेको अवस्था छ। डुम्रे बजार आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 8:58, 10-15 मिनटमा त आइपुग्दो रहेछ कन्टेनरबाट। ओ छ्यामा के हो र बिचमा हेत्तेरी यता र उता गर्नुहुन्छ छ्यामा नि, ओहो हेत्तेरीका। सो अहिले चाहिँ हामी यहाँ विमल नगर भन्ने ठाउँमा आइपुग्यो। विमल नगर भनेको चाहिँ यहाँबाट माथि गयो भने चाहिँ यो के उस हुन्छ के, यहाँबाट केबल कार, यहाँबाट बन्दीपुरको केबल कार छ नि त, डुम्रेबाट बन्दीपुर हो के अरे, अँ त्यही हो, त्यो केबल कार छ। अनि बन्दीपुर केबल कारमा चाहिँ अस्ति उस खुलेको थियो कि आइपिओ खुलेको थियो, अनि भरेको थियो पनि, त्यो आइपिओ चाहिँ परेन, नत्र चाहिँ यसो यसो डुम्रे के बन्दीपुर केबल कारमा मेरो पनि सेयर छ भनेर गफ हान्न त पाइन्थ्यो, तर के गर्नु ब्याड लक, त्यो आइपिओमा परेन। सो तपाईँहरू म त गएन है, तर यहाँको केबल कार चाहिँ गएन, कति लिँदो रहेछ कुनै, मेबी कुनै बेला त्यो भएछ भने चाहिँ जाम्ला। 120 आरएममा म चाहिँ खैरेनी डाँडा आइपुगेको अवस्था छ। खैरेनी डाँडा के भन्छ र, आबु खैरेनी, आबु खैरेनी आइपुग्दाखेरि चाहिँ यहाँ साढे कति भयो, 8:30 भयो, ए के अरे 9 भएछ। ल हामी चाहिँ आबु खैरेनीको यो के अरे अहिलेको झर्ना ऐना पखरा भन्नेमा आइपुगिसक्यो। ऐना पखरा आइपुग्दाखेरि चाहिँ कति भयो भन्दाखेरि ठ्याक्कै 9:29 भएछ, भनेको 10 बजे मुगलिन पुग्छु होला। मुगलिन आइपुगेको अवस्था। मुगलिनमा गएर एउटा फोटो ट्याक्क हाल्नुपर्छ फेरि होइन। ओइ माचिसको खोल, यो त पालेको कुकुर होला, बवाल छ त। तिमी मेरो खुसी बनी जुनेली रातको जुन तिमी। ओके कस्तो नराम्रो देखेको आज त फेरि यो। यतातिर खिच्नु पर्ला। ओके अब हामी चाहिँ के, हामी चाहिँ भन्ने आएको के मलाई फेरि, किनभने धेरै जसो ग्रुप राइड गरिरहेको हुन्थ्यो नि त। ओके म चाहिँ अब मुगलिन आइपुगेँ होइन।
मुग्लिनको पुलमा एकछिन फोटो खिचेँ, त्यसपछि आफै चल्दैछ अब चितवन। यो बिआरटीले जहिले नि खोज्दो रहेछ, फेरि यो बिआरटी फेरि यतै जाने रहेछ, उसतिरै चितवनतिरै। सो तेल त एक लाइनै घट्यो होइन कि, यही ठिक हो कि। म लास्ट टाइम पनि यहाँ तेल नपाएर बन्द हुन्थ्यो कि, त्यो ठिकै हो, तेल उतै हालेर आएर। देखेर तनाव छ। वाउ, सही देखेको त्यो मान्छेलाई। अब चाहिँ के छ भन्दाखेरि 9:30 ठ्याक्कै 9:30मा चाहिँ मुग्लिनबाट हिँडेछु। 30 मिनट कि 35 मिनट लाग्छ क्या होइन यहाँको बाटो। अब मिरर अलि मिलाउनु पर्छ यार, ठ्याक ठ्याक आउँछ फेरि यताको गाडीहरू, खतरा हुन्छ यताको गाडीहरू चाहिँ। ओइ अस्ति नै यहाँ बाइक पेट्रोल अड्केको ठाउँ याद आयो मलाई। ठ्याक्कै 10 बजे चाहिँ रामनगर कट्यो भनेको पछि ठ्याक्कै 30 मिनटमा रामनगर कट्यो। 35 मिनटमा चाहिँ ठ्याक्कै नारायणघाट बजार आइपुग्दो रहेछ, सकिँदो रहेछ। अझै बिचमा यो मुढा एउटा ट्रकले बाटै छोडेन भने होइन, पेल्छ नि त तिनीहरूले फेरि। ओके, ठ्याक्कै हामी यसलाई के भन्छ यहाँ, नारायणघाट भन्छ र यसलाई। ठ्याक्कै 10-30 मिनटमा त आइपुग्दो रहेछ, आइपुग्न। बाइपास रोड आइपुगेको अवस्था। बाइपास रोड आइपुग्दाखेरि चाहिँ 10:01 भएको छ। यसको मतलब नारायणघाटबाट ठ्याक्कै आधी घन्टामा आइपुग्दो रहेछ, के अरे मुग्लिनबाट। सो यता बजारतिर जुत्ताहरू चाहिँ पाउँछ होइन, जुत्ताहरू चाहिँ मनपर्छ मलाई चितवन नारायणघाटमा किनेकोहरू। लाइक बुटहरू चाहिँ अलिकति सस्तो नि पर्छ क्या पोखराभन्दा। ए यस्तो बवाल पड्के क्या फेरि बाइक। यतातिर कतातिर हेर्ने होला यता बजारतिर के हो र मासाला काट्ला जसरी आउँछ त हौ गाडी त। एउटा सपिङ गर्नतिर लाग्न पर्यो, सपिङ गर्न भनेको। ओए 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 ओए, सपिङ हान्न पर्यो, सपिङ सबै बन्द छ, बन्द छ त कपडा पसलहरू त। यतातिर हुन्न कि क्या जस्तो लागिरह। के म त अहिले यो के हो, यो के भन्छ त्यसलाई, 24 कोटी, 24 कोटी कटेर अब जाने दिदीको घर। अहिले चल्यो। मैले चाइनाबाट ल्याएको चक्लेट लिएर आउनु पर्ने रहेछ, यहाँ किने पनि।
ल त हाम्रो सुरु भइसकेको अवस्था छ।
ल एउटा माथि टिप्थ्यो
ए पहिला बहिनीले क्या दिदीले बहिनीलाई लगाइदिनु र बहिनीहरू रोएको रहेछन्, फेरि के गरेछन् भन्ने अरे। टेक 12 ओए फाइनली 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 फुटायो।
त्यो तेलहरू उता लैजानु पऱ्यो कि यस्तो गर्नुपर्छ त्यो बेलामा यस्तो यसरी।
ल
ल गिफ्ट पनि आयो, गिफ्ट पनि आयो।
ल
ल समाते समाते।
समात, यो हात छोडेको छु, फेरि समात, ल समात।
यहाँ ए ल ठ्याक्कै यस्तो गरेर खिच्दैन एउटा क्लिप।
ल
ल
अनुहारमा घाम परिरहेको कि
गाइज हेर्नु, मैले चाहिँ टिका लगाएर भ्याइसकेँ, मामाहरू टिका लगाउनु पारेँ है मामा।
घामले मन लागिसक्यो।
पोखरा बस्नेहरूलाई यहाँ चितवनमा गाह्रो हुन्छ कि है।
गर्मी लाग्छ क्या?
गर्मी हुन्छ, उता नि उता जाडो भइसक्यो होला।
लाउनुपर्छ।
म चाहिँ टिका लगाइसकेँ, मैले चाहिँ सुरुमा लगाएको, अब मामाहरू लगाउनु लाउनु भयो। मामा आज यहीँ बस्ने है।
हेर लगाइसक्यो।
ए म त उता भुजुङहरू लिएर जान्छ आउनु।
कहाँ हो भुर्जुङ?
ए यहाँ उता
भुर्जुङ होला नि, के भुर्जुङ? ए
कहाँ घुर्छु भनेको
भुजुङ घर के यता शरदपुर।
कस्तो
लो
मिक्स भएछ नि कलर त यहाँ त।
पछाडि
त्यो साडीले पनि दुःखै पाउँदो रहेछ कि खानुपर्छ अरे अलिअलि त।
हेर त मामुले के गर्नुभएको?
मामा मात्रै टल्कायो पुरानो मामा।
घाममा भएको भएर पुरानो झन् टल्केको त। लगाउनु हो क्या हो, होइन ठिक छ
गरेँ
भित्र ल ल भनेको
ल ल भयो,
बस।
अलिक सानो बनाउनु। ठिक छ,
मम्मी, तर मैले अघि उल्टो चाहिँ उल्टो लाएर टिका लगाएको छु।
कस्तो उल्टो
माथिबाट यस्तो गरेको होला होइन
होइन
यसरी नै गरेर गर्नु, एउटा दुइटा
के त
उल्टो बसे
गरेको नि अरू मजाले
नाकमा धेरै भएछ।
हो, ठुलो भएछ। हामी चाहिँ फोटो सेसन भइरहेको छ होइन, ढाकढुक साकढुक लगाइयो, टिक्सीको लगाइयो, एउटा खाना खाना पाएन अरे, फेरि भोक लागेर मन लागिसक्यो भन्छ थियो। अब यहाँ फेरि फोटो सेसन भइराखेको अवस्था छ। ल हाम्रो सुरु भइसकेको अवस्था छ। फोटो खिचेको एकदम मोटो देखियो, त्यही भएर मैले चाहिँ केही नखाने भनेको, तर खानै पऱ्यो फेरि, गाह्रो छ। जनान लिएर ल हामी चाहिँ भित्र आयौँ है, यस्तो गर्मी छ आमा भित्र। म चाहिँ गिफ्ट ओपन गर्दैछु होइन, दिदीको गिफ्ट यहाँ पुरन भाइ भनेर लेख्नु भएको छ। खै खिच त, एकपट्टि त खोजिसक्यो कि
गर्नुपर्छ र।
गिफ्ट हो नि त, कसैको गिफ्ट आउँदैन जिन्दगीमा, आज गिफ्ट अनबक्सिङ गर्नु पऱ्यो नि।
अब तिमीहरू उता उतै खेल्दै यतातिर खान्छ आमा पाउनु पनि पाउँदैन।
अघि एउटा टी सर्ट किनेको नि औडाएर फेरि कति महँगो हो टी सर्ट चाहिँ।
ए त्यसलाई महँगो पऱ्यो? कति कति परेको, कति हाल्यो?
ओए प्याकभरि प्याक छ त, के यो
तिनवटा प्यान्ट चाहिँ गर्नु पर्दैन कि अति
उतै उतै पठाउने खालको कस्तो रहेछ यो त।
विदेशबाट आएको जस्तो भएर
विदेशबाटै आएको
ओके के यो त कुरियरमै आए जस्तो आएको त सामान त, कार्गोको सामान जस्तो छ।
कार्गो
कहाँनिर अड्केको छ तान्ने
आइटम चाहिँ रहेछ त। भित्र चाहिँ अघि जाबो होला फेरि।
हो, नाइस, ठिक छ ठिक छ। यही ट्याग हुँदो रहेछ यतातिर त, यही ट्याग चल्दो रहेछ, सेम ट्याग त फेसनको।
खै हो।
हो नाइस। ल गाइस फाइनली आइपुगेको अवस्था खाजा चाहिँ। यो चाहिँ हाम्रो फुल चिकन हैदरा बिरयानीवाला हो होइन। चितवनमा धेरै ठाउँ हिँडेको थियो, बल्ल बल्ल पाइयो अनि आएको। एकदम धेरै बेर कुर्न पऱ्यो। जे होस् अब चाख्छु पहिला, अनि त्यसपछि म तपाईँहरूलाई रेकमेन्ड गर्छु। ठाउँको नाम चाहिँ यो छ है, के हो एक्ज्याक्ट भन्न नै आएन क्या, के हो यो
भरकाटी
बर्काती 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 हैदराबादी
भर्काती भराक्ती जस्तो छ क्या फेरि, भर्काती हैदराबाद बिरयानी रहेछ यो चाहिँ।
मम्मी त बाटीको पऱ्यो।
यसमा चाहिँ हलाल हुन्छ है, हामी हलालै चाहिने मान्छे छैन, तर पनि हामी हलाल आज चाहिँ। ओके हलाल हो कि
हलाल रहेछ।